स्वास्थ्य बीमा गराएका बिरामीले कस्ता अस्पताललाई 10% रकम तिर्नुपर्छ र त्यो तिर्नुपर्ने व्यवस्था कसलाई हुन्छ, आज हामी यसैका बारेमा चर्चा गर्नेछौँ। स्वास्थ्य बीमा बोर्डले 10% रकम बिरामी आफैले तिर्नुपर्ने सहभुक्तानीको अर्थात् को पेमेन्टको प्रणालीको सुरु गरिसकेको छ। माघ 1 गतेदेखि नै लागू भएको उक्त व्यवस्था अनुसार अब स्वास्थ्य सेवा उपभोग गर्दा तोकिएको सेवाका लागि लाग्ने खर्चको 10% रकम स्वास्थ्य सेवा उपभोग गर्ने व्यक्तिले तिर्नुपर्ने हुन्छ। अस्पतालबाट प्रदान गरिने बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा, निदानात्मक सेवा, उपचारात्मक सेवा, शल्यक्रिया सेवा, फिजियोथेरापी सेवा, पुनर्स्थापना सेवा आदिमा 10% सहभुक्तानीको व्यवस्था लागू भएको छ। तर नेपाल सरकारले निशुल्क सेवा प्रदान गरेका कार्यक्रमहरू जस्तै आमा सुरक्षा कार्यक्रम, बाल रोगको एकीकृत व्यवस्थापन कार्यक्रम, क्षयरोगको निदान तथा उपचार, कुष्ठरोगको निदान तथा उपचार, औलो रोगको निदान तथा उपचार, कालाजार रोगको निदान तथा उपचार, हात्तीपाइले रोगको निदान तथा उपचार तथा नेपाल सरकारले निशुल्क निदान तथा उपचार गर्ने भनी तोकेका विभिन्न सरुवा रोगहरूमा सहभुक्तानीको व्यवस्था लागू हुने छैन। यसैगरी नेपाल सरकारद्वारा सञ्चालित खोप सेवा, परिवार नियोजन सेवा, सुरक्षित मातृत्व लगायत अन्य जनस्वास्थ्य सेवा अन्तर्गतका कार्यक्रमहरू, महामारी रोगको नियन्त्रण, रोकथाम, निर्मूलन र उन्मूलनमा गरिने सेवाहरू, सामूहिक भवितत्व, दुर्घटना, महामारी, आपतकालीन सेवा, सर्पदंश, कुकुरको टोकाई, योग, पोषण, शिक्षा, बानी बेहोरा सुधार, मनोसामाजिक परामर्श जस्ता प्रवर्धनात्मक सेवा र आधारभूत स्वास्थ्य सेवा अन्तर्गत पर्ने औषधिमा पनि सहभुक्तानीको व्यवस्था लागू नहुने बीमा बोर्डले जनाएको छ। प्राथमिक स्वास्थ्य केन्द्र र 25 शय्यासम्मका सरकारी अस्पतालमा सहभुक्तानीको व्यवस्था लागू हुँदैन, तर सङ्घीय अस्पताल र 25 शय्याभन्दा माथिका प्रदेश, प्रादेशिक अस्पताल र सबै निजी वा सामुदायिक अस्पतालहरूमा भने सहभुक्तानीको व्यवस्था लागू हुन्छ। तर सबैमा सहभुक्तानीको व्यवस्था लागू हुँदैन। यस्ता केही वर्गहरू छन् जो सहभुक्तानी नगरी उपचार गराउन पाउँछन्, जसमा अति गरिबको परिचय प्राप्त परिवार र 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र अति अशक्त अपाङ्गताको परिचय पत्र पाएका अपाङ्ग, HIV AIDS संक्रमित जटिल क्षयरोगी, कुष्ठरोगी र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सहभुक्तानीको व्यवस्था लागू हुँदैन। सहभुक्तानी अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा सेवा लिएका सेवाग्राहीहरूले कुल खर्चको 10% सहभुक्तानी गर्नुपर्नेछ। स्वास्थ्य संस्थाहरूले सुविधा थैलीमा भएको व्यवस्था अनुसार सेवाग्राहीलाई खर्च र सुविधाको थैली बारेमा स्पष्ट बुझाई कुल खर्चको 10%ले हुन आउने रकम सेवाग्राहीसँग लिनुपर्नेछ। सेवा प्रदायक संस्थाले रकम भुक्तानी लिएपछि बाँकी 90% शोध भर्ना लिनुपर्ने विवरण स्पष्ट रूपमा समावेश गरी बीमा बोर्डसँग नियमअनुसार दाबी गर्नुपर्नेछ। सहभुक्तानी प्रणाली लागू गर्ने अवस्थामा यस्तो सेवा दिएका सेवा प्रदायकले मासिक रूपमा कति प्रतिशत सेवा प्रदायकबाट असुली भयो र कति बीमा बोर्डबाट दाबी गरियो त्यसको अभिलेख राख्नुपर्नेछ।